हामी आज भ्लग होइन, हाम्रो आज टपिक छुट्टै छ, स्क्याम, अनलाइन स्क्यामको बारेमा हो केटा हो भने अनलाइन स्क्याम
गाँठालाई फोन गरेको उठाउँदै उठाउँदैन।
4 दिन भयो होइन। त्यसको नाम हो यो बिहान त मादर। यसले राम्रोसँग भने यसले पठाएन है केटा हो, त्यही भएर सर्ट पनि हालिदिन्छु त्यहाँ। यो भन्ने हो इलाइट के अरे आर्ट वार्ड रोबी।
वार्डरोब।
अनि बेटाले हालिदियो यहाँ 1000 रुपियाँ।
हाफ पेमेन्ट अहिले गर्नु रे।
ए हाफ पेमेन्ट कति, राति कति बजी हो यो? त्यतिखेर हालिदिएको 1000 रुपियाँ?
अँ 1020।
राति हालिदियो 1000 होइन।
त्यो डेलिभरी बोयले कल गरेको थियो नि, त्यसको नम्बरमा फोन गरेको, 10 मिनटमा पुग्छ भन्नु भनेको थियो सामान। अनि फोन गरेको 10 मिनटभन्दा बढी भइसक्यो नि त, आधी घन्टै भइसक्यो। अनि फोन गरेको मोबाइलै स्विच अफ भन्छ त ब्रदर। अनि उयो
स्क्याममा मेरो बेटा त पर्यो पर्यो, तपाईँहरू चाहिँ नपर्नु यस्तो स्क्याममा है। मेन उद्देश्य नफस्नु होला तपाईँहरू चाहिँ। अनि मेन चाहिँ यो भोसडीको टिकटकवाला चाहिँ के हो खै, भोसडीले भोसडी स्क्यामै हो। यत्रो दिनसम्म त रेस्पोन्स आइहाल्छ नि होइन। तिमी एउटा के भयो भनेर छैन भने छैन, या केही पैसा लिएपछि त म दिने हो नि आफ्नो के शब्द राख्न भने राख,
म त केही राख्दिनँ, 2000ले पुग्छ भने होस्, के भन्ने अब,
गरी खाओस् गरी खा भाइ।
गरी खाओस्।
ल तेरो टिकटक चाहिँ हाल्ने हो फेरि, तेरो टिकटक आइडी चाहिँ हालिदिने हो फेरि।
होइन, हामीलाई पो स्क्याम भयो त अरूलाई त नहोस् न।
ए अँ यो चाहिँ हाल्ने हो फेरि। ल केटा हो, पिस आउट।
मुखबाङ हान्न लाग्यो भने
मुखबाङ होइन के, हामी आज भ्लग होइन, हाम्रो आज टपिक छुट्टै छ, स्क्याम, अनलाइन स्क्यामको बारेमा हो केटा हो। जुन मेरो बेटालाई हानेको अनलाइनले। कति दिन भयो? 4 दिन भयो, 4-5 दिन त भयो, 4-5 दिन भयो।
अँ
सर्ट अर्डर गरेको, मुर्गा बनायो। रोक है एकछिन, हामी अर्डर हानिदिइहाल्छौँ। बियर मुड अन रे, नो बियर केही खाइदिउँ, भुटन खाजा।
त्यो मटन खाएको जस्तो
अँ हुन्छ किन
खासै हुँदैन सर, नाइटमा हुँदैन सर, खानाको टाइम त्यो।
होइन, हुन्छ, हामी जहिले खाएर हुन्छ, भन न एकचोटि
हिजो पनि खाएको मैले।
होइन, एकचोटि भयो भने हिजो रोनक सर रिक्वेस्ट गर्नुभयो नि त।
हुन्छ के?
हिजो तर त्यत्रो राति भन्दा त भयो भने चाहिँ आज त 8 बजी, आज त बज्यो।
रोनक काम गर्ने हो कि यहाँ म हो साहु, तिमी मलाई नदेखेर भन हुन्छ, केही खाइदिउँ।
अँ मटन खाएको सेट
भुटन खाए सेट भन्थ्यो, ए भुटन मटन खाए सेट भन्थ्यो, हुन्छ के भन न, भन भने मलाई भन ल है, भन भने भन न, अरू के लिने
किन अरू खाजा सेट बनाउनु चाहिँ त्यस्तो अप्ठ्यारो गाह्रो गाह्रो मानेको?
खै सर, बेलुकातिर खास हेडलाइन त महाराजा गरे, त्यही भएर।
तल भन, त्यो यताउता भएर भन न के हो।
कति कुन खास गर्नु सर?
मटन खाजा सेट एउटा गरिदियो।
मटन खास एउटा
अँ अनि अरू के खान्छ? ससेज खाइदिनु, ससेज खाइदिनु।
ससेज, एउटा ससेज गरिदिनु
अनि एक प्लेट ससेज गरिदिनु।
ससेज बोइल कि फ्राई,
फ्राई
है।
एउटा ससेज फ्राई भन्नु, एउटा यो मटन खास।
मटन।
हजुर हजुर। अनि ए हामी टपिकमा हामी के हो भने अनलाइन स्क्याम
गाँठालाई फोन गरेको उठाउँदै उठाउँदैन।
4 दिन भयो होइन। अब यहाँ पुरै कहानी भन्छ हामी चाहिँ। यो भाइले 2 बजे सर्ट हेऱ्यो भोलि बिहामा लाउनलाई, भोलि पनि बिहा होइन पर्सिपल्ट बिहा थियो, हेरेछ भोलि आउँछ पर्सि लाएर जान्छु भनेर। अनि कति 2000 1800 होइन,
2000 2020 उस के अरे डेलिभरी छुट्टा
डेलिभरी छुट्टै 2000, ल 2020 भनौँ। सोल्टीले हाल्दैछ 1000 रुपियाँ त्यो दिन राति 2 बजे फेरि अनलाइन अर्डर गरेको। त्यसको नाम हो यो बिहान त मादर। यसले राम्रोसँग भने यसले पठाएन है केटा हो, त्यही भएर
डिलिटै गरिदियो कि मैले।
उ यहाँ कहाँ डिलिट त गर्नुहुन्न। यसको स्क्रिनसट पनि हालिदिन्छु त्यहाँ। यो भन्ने हो इलाइट के अरे आर्ट वार्ड रोबी।
वार्डरोब।
सोल्टीलाई यस्तो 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 सर्ट मनपर्छ। अनि यहाँनिर छोराले के मुख चाडेको होला उयो, ए तिमीलाई नम्बरै दिएको थिएन
अह
बेटालाई पेमेन्ट गरेर स्क्रिनसट हालिदिनुहोस् सर 2000को होइन। अनि बेटाले हालिदियो यहाँ 1000 रुपियाँ।
हाफ पेमेन्ट अहिले गर्नु रे।
ए हाफ पेमेन्ट कति, राति कति बजी हो यो?
त्यतिखेर हालिदिएको 1000 रुपियाँ।
अँ 1020।
राति हालिदियो 1000 होइन। अनि आयो सर रे, हुन्छ सर हाम्रो सप छैन कता पऱ्यो नि रे। हेटौँडाबाट कहाँ केमा पठाउनुहुन्छ ब्रदर हजुरले? त्यहाँबाट त नारायणघाट 2-3 आवर्समा प्लिज है, फास्ट है दिनु न है रे। एयरम्याक्स कुरियर रे। हजुर हुन्छ, फास्ट नै पठाइदिन्छु सर, टेन्सन नलिनुहोस् न, छिट्टै पठाइदिन्छु सामान, भोलि बिहानै कुरियरमा पठाइदिन्छु रे।
साला जाँटा मादर चोद।
ल sir good night. अनि हेलो ब्रदर, हेलो, सामान पाइदिएँ सर, 1 बजे आइपुग्छ अरे, 1 बजे। हाम्रो वाट्सएप छैन, एउटा नम्बर दिनु, नम्बर पठाइदिन्छु सर एकैछिन रे, अहिले म्यासेज आउँछ वाट्सएपमा अरे होइन।
त्यो छोडिदिनु कि वाट्सएपमा पढ्नु न, वाट्सएपमा पढ्नु क्या।
ल ल
आहा, ए अनि माथि
काट न, व्यापारीलाई स्क्याम हान्दै हुन्न रे।
गरिदिनु। हजुर,
त्यसै बिरयानी खाइदिउँ छोड्नु।
एउटा बिरयानी गरिदिनु नि त, चिकन
चिकन बिरयानी गरिदिनु।
सोल्टीले मगाएको सर्ट, यो सर्ट मगाएको।
होइन,
अनि के यो दोकानमा काट त्यो।
त्यो छोडिदिनु कि यो भोइस क्लिप सुनाइदिनु।
अनि फेरि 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 अनि 1000 रुपियाँ फेरि गयो नि त यहाँ, फेरि अर्को 1000 रुपियाँ, 2000 हालिदिइसक्यो सोल्टीले होइन।
अँ
अनि त्यसपछि ब्रदर गरिदियो, यो हेलो ब्रदर हेलो,
भोइस क्लिप हो यो यो यो।
जुन त्यो नम्बर डेलिभरी बोयले कल गरेको थियो नि, त्यसको नम्बरमा फोन गरेको, 10 मिनटमा पुग्छ भन्नु भनेको थियो सामान। अनि फोन गरेको 10 मिनटभन्दा बढी भइसक्यो नि त, आधी घन्टै भइसक्यो। अनि फोन गरेको मोबाइलै स्विच अफ भन्छ त ब्रदर।
अनि उ यो
आयो मोबाइल स्विच अफ भएछ त।
छैन ब्रदर, त्यसै यार मेरोबाट काटिसक्यो, तपाईँले रिपोर्ट
के गर्छ तपाईँले?
के भयो साउन्ड एक्कासी?
तपाईँ फेरि के थिचे होला कि फेरि?
सरी सरी।
छैन ब्रदर, त्यसै यार मेरोबाट काटी छैन ब्रदर, त्यसै यार मेरोबाट काटिसक्यो। तपाईँले रिपोर्ट गर्न लागि भन्नु थियो, मैले रिपोर्ट पनि गरिसकेँ, अनि पेमेन्ट पनि काटिसक्यो मेरोबाट।
तपाईँले सुन्नु न,
अनि अघि तपाईँलाई फोन गर्दाखेरि तपाईँले आइसक्यो भन्नुभयो, अनि अहिले फेरि होल्डमा भन्न थाल्नुभयो फेरि।
अनि रिपोर्ट आयो, रिपोर्ट के अरे त्यहाँ पेमेन्ट होल्ड भएको छ रिलिज गरिदिनु रे। रिपोर्ट हान्यो फेरि सोल्टी, फेरि ए रिपोर्ट पनि हान्यो फेरि। हेर्नु यो तलको माथिको पेमेन्ट हजुरलाई गरे हो हिजो राति अनि अहिले रे। सर रिपोर्ट गरिदिनु पर्यो कसैले
मसँग
पैसा मात्र चाहियो होला, सामान पहिला मलाई सामान त पाउनु पऱ्यो नि यार ब्रदर यार। कस्तो कुरा गर्नुहुन्छ यार तपाईँहरू त? के हो यार, पेमेन्ट गरिदिइसकेपछि त के हो, रेस्पोन्सै गर्नुहुन्न तपाईँहरू त यार। मोबाइल धरि स्विच अफ रे, के पैसा मात्र चाहियो भने सामान पहिला मलाई सामान त पाउनु पऱ्यो नि यार ब्रदर यार। कस्तो कुरा गर्नुहुन्छ यार? 10चोटि रिपोर्ट गरिसकेँ मैले, पैसा चाहिँ हालिदिनँ नि तपाईँहरूको रेस्पोन्सै आउँदैन, मोबाइल स्विच अफ भन्छ। के हो मोबाइल चाहिँ किन स्विच अफ भने के?
फ्रस्ट्रेट भएको थियो होला यतिखेर।
माथि मेरो अगाडि भएको त अनि मारिदिन्थेँ मैले नगाडीको छोरालाई।
कल रिसिभ गरौँ यस्तो बिहेले आइडी जाला तपाईँहरूको टिकटकबाट अरे। हो के आम्मा
कल हेर्नु न त्यहाँ, कल त्यसले बजेको कल हानेको।
यहाँ हानेको रे आम्मामामामामामा। 5 दिन भयो अहिलेसम्म कपडा आएको छैन यो आइडीबाट। अब यो के हो? मैले म्यासेज हानेको, मैले हेलो भने हेलो आयो, तिमीले फलो गर भन्थ्यो नि, मलाई अनफलो हान्थ्यो थियो, म्यासेज चाहिँ गर्न मिल्यो क्या। मैले पनि पठाएँ, कति हो प्राइस भने 1800, डेलिभरी यति भने होइन। अनि मैले के भने, मैले मेरो भाइले अर्डर गरेको सामान भोलि आएन भने तेरो भिडियो बनाएर हालिदिन्छु, भिडियो रेडी छ भनेर मैले अस्ति नै बनाएको थिएँ नि त हामीले भिडियो। अनि त्यसले होइन ब्रदर बिहान काम गर्ने छुट्टी हुन्छ, बेलुका काम गर्ने छुट्टी हुन्छ भने। अनि गर्ला रेस्पोन्स सोचिरहेको थिएँ मैले त, भोलि आउला केही उयो भयो होला भनेर उयो सोचेँ। भोसडीके त मलाई नि बाल्दिन्न यार केटा हो। स्क्याममा नपरौँ, अनलाइन स्क्याममा हेर्नु फलोवर्स किन्न मिल्छ, किनेर हालेको हुन्छ
बरु केही लुगा चाहिन्छ भने मेरो पसलमा आएर लेख्दा हुन्छ है, नो स्क्याम।
होइन। अनलाइन खतरा स्क्याम हुन्छ क्या अनलाइन।
तर हुन त कुनै कुनै त राम्रो त राम्रो हुन्छ, सबै त्यस्तो हुन्न। त्यो भोसडीके
100%मा 30% राम्रो हुन्छ, 70% त्यस्तै हो डुबान।
अनि त्यहाँ रिभ्यूहरू लेखेको हुन्छ कि, त्यो हेर्दै हेरेन तिमीले, दामी देख्यो।
मन दामी देख्यो, मन पुरै लोभियो, ल यो त माल रहेछ यार, बबाले सामान यार, यो अलिकति युनिक पनि छ, लगाइसक्यो सबैले भन्छ नि त भन्नु भयो होइन। लास्टमा त गुलाब भन्छ नि, मैले आफैलाई फक्दा हान्छु आएर।
त्यो इन्स्टा आइडी हेऱ्यो भने पनि उयो हुन्छ कि, के अरे जेन्युन होइन भनेर थाहा हुन्छ क्या। यस्तो स्क्याममा मेरो बेटा त पर्यो पर्यो, तपाईँहरू चाहिँ नपर्नु यस्तो स्क्याममा है बेटा। अलिकति अब है अनलाइन है कम गरौँ।
ल छोरा ल
फेरि मुजी बाउलाई एउटा अब त्यो टिकटक आइडी चाहिँ अब के गर्ने त, त्यसको उडाइदिने हो रिपोस्ट हानेर के गर्ने हो?
उडाइदिने हो, मजाले उडाइदिने। त्यसको आइडी मात्र फोटो स्क्रिनसट गरेर होइन, त्यसलाई ट्याग गरेर एउटा टिकटकमा भिडियो हालिदिनु पऱ्यो क्या।
यही भिडियो हालौँ न,
यो भिडियो त अलिकति मजा आउँदैन क्या, बरु राम्ररी राम्ररी रेकर्ड गर।
किन यो भिडियो क्लब काटी काटी ठ्याक्कै मिलाइदिन्छु कि म, यो आइडी हो यस्तो स्क्याम भयो भनेर, बुझेन?
हुन्छ मिलाउनु ल न।
बनाऊँ यही भिडियो बनाइदिन्छु कि, अनि उयसमा हालिदिन्छु, अनि त्यसलाई नै हालिदिनु भिडियो होइन। ल केटा तपाईँहरू पनि यस्तो स्क्याममा नपर्नु। अब यसो सोच विचार अलिकति दिमागले अनलाइन गरे पनि क्यास अन डेलिभरीमा गर्नु होइन, त्यो ठिक हो नि।
तर क्यास अन डेलिभरी पनि छैन कि यहाँ नेपालमा, धेरै छँदै छैन कि दाइ।
त्यो तर हुन नि यस्तो होइन, यस्तो होइन,
जुनसुकै अनलाइनमा पनि पैसै चाहियो भनिदिन्छ होइन। कहाँ दाइ यार, तपाईँको त्यहाँ हेर्नु, अब यहाँ हेर्नु न, एमाजोनमा गर्दाखेरि क्यास अन डेलिभरी हो क्या, स्क्याम गरिदिन्छ भनेर क्यास अन डेलिभरी हो कि त्यहाँ।
इन्डियामा त यस्तो, नेपालमा चाहिँ के हुन्छ भने तिम्रो उता नेपालमा नि स्क्याम गरिदिन्छ, मगायो अनि सामान आयो
यस्तै जस्तो अब जो यता सुन्नु, जो डेलिभरी गर्छ नि हो तिनीहरूले चाहिँ बरु पैसा हालेर होइन, जसले बेच्ने हो त्यसलाई चाहिँ दिएर, जसले डेलिभरी गर्ने हो तिनीहरूले चाहिँ पैसा हामीसँग लिँदा पनि भयो नि त।
आमा त्यो सुन न भाइ, अनि कोही कोही मान्छेहरू त अनि त्यसरी डेलिभरी गर्यो, अनि त्यसपछि ल त्यो तिनीहरूले तिर्यो होइन डेलिभरी मान्छेले, तिमीलाई पुऱ्याउँदा तिमीले कल नउठाइदियो भने बिचरा घाटा घाटामा गएन, त्यो पनि सोच न, त्यस्तो हुन्छ कि। त्यही भएर त्यो फेरि होइन दुईतर्फी स्क्याम हुन्छ। फेरि अर्डर गर्ने मान्छेहरूले नि स्क्याम गर्छ, फेरि अर्डर गरिदिन्छ गरिदिन्छ अनि सामान लिइदिने नलिने मन के अरे उयो गरिदिन्छ, फोन नउठाइदिने पनि हुन्छ त्यस्तो। त्यस्तो अब अनलाइनहरू पनि त्यसरी पनि बाँचौँ, हामी पनि अनलाइनबाट बाँचौँ, त्यही हो हाम्रो मेन उद्देश्य। नफस्नु होला तपाईँहरू चाहिँ। अनि मेन चाहिँ यो भोसडीको टिकटकवाला चाहिँ के हो खै, भोसडी स्क्यामै हो। यत्रो दिनसम्म त रेस्पोन्स आइहाल्छ नि होइन। तिमी एउटा के भयो भनेर छैन भने छैन, या केही पैसा लिएपछि त म दिने हो नि आफ्नो नि। त्यत्रो पैसा त्यो 2000 2000ले दाजुभाइ म 2 दिन चिल हुन्न, 2 दिनपछि खाजा र हुक्का सुक्का हान्नुहुन्छ चिलमा।
खाजा खान मजाले पुग्छ।
एउटा तपाईँहरू चाहिँ बाँच्नु, त्यही हो। अब हाम्रो बेटालाई त अब 2000 स्क्याम हानिसक्यो, तपाईँहरू चाहिँ यस्तो स्क्याममा नपर्नु। ल माया छ, पिस आउट। के शब्द राख्न भने राख,
म त केही राख्दिनँ, 2000ले पुग्छ भने होस्, के भन्ने अब,
गरी खाओस्, गरी खा भाइ।
गरी खाओस्
ल तेरो टिकटक चाहिँ हाल्ने हो फेरि, तेरो टिकटक आइडी चाहिँ हालिदिने हो फेरि, त्यही हो यो चाहिँ हाल्ने हो फेरि।
होइन। हामीलाई पो स्क्याम भयो त अरूलाई त नहोस् न।
ल केटा हो, पिस आउट।